शिक्षालाई गुणस्तरीय बनाउनको लागि शिक्षासँग सम्बन्धित सबै कामहरू गर्ने विषयमा हामी निकै चाहिँ एक्सर्साइज गरिराखेका छौँ, निकै चाहिँ प्लानिङ गरिराखेका छौँ। हामीले मासिक चाहिँ प्रभाव मिटिङहरू बस्ने गरिरहेका छौँ। अनुगमनलाई हामीले दरो बनाएका छौँ। विद्यालय मर्जिङको कुरालाई चाहिँ निरन्तरता दिएका छौँ। उत्कृष्ट शिक्षक, विद्यार्थी, विद्यालय र उत्कृष्ट हामीले पुरस्कृत गर्ने व्यवस्था गरेका छौँ।
हजुर
अनि त्यसपछि गएर तपाईँको टेन्टेटिभ हाम्रो गाउँपालिकाको टोटल बजेटको चाहिँ 33% बजेट चाहिँ हामीले शिक्षा क्षेत्रमा लगानी गरिरहेका छौँ र विद्यालयका भौतिक संरचनाहरूलाई पक्की बिल्डिङहरू निर्माण गर्ने करिब चाहिँ हामीले 6-7वटा विद्यालयका संरचनाहरू पुरै चाहिँ पक्की बिल्डिङहरू चाहिँ बनाएका छौँ। त्यो भौतिक पूर्वाधारको हिसाबले हेर्दा अब यता चाहिँ तपाईँको कम्तीमा महिनाको एकचोटि अभिभावक, शिक्षक र विद्यार्थी बीचको अन्तर्क्रियाहरू सञ्चालन गर्ने, त्यो आवश्यकताका आधारमा कुनै कक्षा विशेष वा कुनै विद्यार्थी विशेष अभिभावकलाई हप्ताको एक दिन विद्यालयमा बोलाएर उहाँहरूसँग आफ्नो छोराछोरीको, आफ्नो बच्चाको चाहिँ भविष्यको बारेमा चाहिँ अभिभावक शिक्षा सञ्चालन गर्ने, हैन, अभिभावक शिक्षा सञ्चालन गर्ने देखि लिएर कुनै कसरहरू अब सक्नेले चाहिँ ट्युसन तपाईँको चाहिँ नि पढाउने, अब नसक्ने आय स्रोत कम भएकाहरूको लागि पनि हामीले ट्युसन समेतको पनि त्यस्ता दलित बस्तीहरू, गरिब विपन्न परिवारहरूको लागि चाहिँ ट्युसनको पनि व्यवस्था गरिदिने गाउँपालिकाको तर्फबाट, हैन।
हजुर हजुर हजुर
अनि अब दलित समुदायको त्यस्ता बस्तीहरूबाट लोकसेवा अध्ययनरत विद्यार्थीहरूलाई लोकसेवा कक्षाहरूको ट्युसन फी पनि तिरिदिने, हैन।
हजुर।
अनि आदि इत्यादि विषयहरूसँग जोडिएर गर्दा हामीले धेरै परिवर्तन तपाईँको चाहिँ नि ल्याउने कोसिस गरेका छौँ। शिक्षामा चाहिँ परिवर्तनै ल्याउनुपर्छ, गुणस्तरीय शिक्षा कसरी प्रदान गर्न सकिन्छ भन्ने विषयसँग सम्बन्धित रहेर ती विषयहरू चाहिँ हामीले अगाडि बढाइरहेका छौँ।
यत्र तत्र सर्वत्र छरिएर रहनुभएका जननी जन्मभूमि नेपाललाई प्राणभन्दा प्यारो ठान्ने सम्पूर्ण सच्चा अनि देशभक्त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा नमस्कार। म नारायण उपाध्याय। यतिखेर हामी हुम्ला जिल्ला ताँजाकोट गाउँपालिकामा आएका छौँ। यतिखेर हामीसँग हुनुहुन्छ ताँजाकोट गाउँपालिकाका अध्यक्ष लालकेश जोशी। सर्वप्रथम उहाँलाई बाबु लोहासुर टिभीमा स्वागत गर्न चाहन्छौँ। स्वागत छ हजुरलाई।
नमस्ते, धन्यवाद।
के छ अध्यक्षज्यू, यतिखेरको नीति तथा कार्यक्रम बजेट वक्तव्य भइसकेको छ, कस्ता कस्ता योजनालाई चाहिँ विशेष प्राथमिकता दिनुभयो?
अब यसमा हामीले मुख्य गरेर हाम्रो शिक्षा, स्वास्थ्य र उत्पादन र रोजगारीसँग सम्बन्धित, त्यो बाहेकका सामाजिक विकाससँग सम्बन्धित विषयहरू पनि हामीले नीति तथा कार्यक्रममा प्राथमिकतामा राखेर चाहिँ अगाडि बढ्ने प्लानिङ सोचेका छौँ र हाम्रो पञ्चवर्षीय योजना र आवधिक योजना निर्माणको प्रक्रियामा छ।
हजुर
अब त्यो लगायतका अब मध्यकालीन खर्च संरचनादेखि यी विभिन्न कुराहरू, केही चाहिँ कानुन निर्माणका कुराहरू र नियमावली र कार्यविधिहरू थप संशोधन गर्ने कुराहरू, यी विषयहरू अहिले हाम्रा प्राथमिकतामा रहेका छन्, अहिलेको बजेटसँग सम्बन्धित कुराहरू।
हजुर। विशेष गरेर केलाई चाहिँ फोकस गर्नुभएको छ तपाईँहरूले विशेष?
अनि मुख्य गरेर अब हामीले शिक्षालाई नै बढी फोकस गर्ने रणनीति लिएका छौँ, किनभने शिक्षा भनेको तपाईँको चाहिँ एउटा चेतना हो।
हजुर हजुर हजुर
चेतनाको विकास भयो भने अरू विकास चाहिँ सम्भव हुन्छ। त्यसकारण चाहिँ चेतना शिक्षाबाट प्राप्त हुने कुरा हो। त्यसकारण चाहिँ हामीले शिक्षालाई नै प्राथमिकता दिने, त्यसपछि चाहिँ तपाईँको स्वास्थ्य, उत्पादन र रोजगारीका कुराहरू। अब उत्पादन बढायो भने रोजगारी सिर्जना हुने कुरा हुन्छ।
हजुर।
त्यसैले गर्दाखेरि चाहिँ यी कुराहरूलाई बढी प्राथमिकता दिने र अर्को कुरा चाहिँ हामीले मानव सूचाङ्कमा पछाडि रहेको बस्तीहरू, जस्तै दलित बस्तीहरू, चौतारी बाडा अनि खर्रा देउला गैरा र चिही दलित बस्ती, चिही गाउँको दलित बस्तीहरूलाई हामीले रेड गाउँ को रूपमा चाहिँ निर्धारण गरेका छौँ र त्यहाँ चाहिँ हामीले 5 वर्षीय परियोजना सञ्चालन गर्ने, शिक्षा, स्वास्थ्य, उत्पादन, उनीहरूको आम्दानी कसरी वृद्धि गर्न सकिन्छ, शिक्षामा माथि कसरी उठाउन सकिन्छ, स्वास्थ्यमा उनीहरूलाई कसरी निरोगी बनाउन सकिन्छ, त्यो लगायतका थुप्रै कार्यक्रमहरू उहाँहरूलाई कतिपय चाहिँ तपाईँको पुरस्कारसँग सम्बन्धित छन्, कतिपय चाहिँ तपाईँको अरू सामाजिक विकाससँग सम्बन्धित कुराहरू छन्। त्यसरी गरेर अरू एउटा समान विकास अथवा चाहिँ तपाईँको समानुपातिक हिसाबले चाहिँ विकास गरेर लाने यी विषयसँग पनि सम्बन्धित रहेर हामीले बढी फोकस गरेर अगाडि बढ्ने नीति लिएका छौँ।